भजन है, सूर्योदयदेखि भन्ने कोरसलाई हामी गाउनेछौँ। त्यस पछाडि प्रभु तपाईँको चरण भन्ने भजन गाउनेछौँ। अनि त्यसको लगत्तै छोटो दुईटा प्रशंसा हामी गाउनेछौँ, तपाईँको खोला बग्दैछ भनेर, अनि प्रशंसा गर स्वर्गमा हुनुहुने भनेर। किनभने म कन्टिन्यू जानेछु, किनभने हाम्रो समयले अलिकति साथ दिँदैन, किनभने हाम्रो वचनको अध्ययन धेरै समय हामीले है दिनुपर्दछ। त्यसो भएको कारणले गर्दा आउनुहोस्, हामी सूर्योदयदेखि भनेर कोरसलाई गाउँदै अगाडि बढ्नेछौँ। प्रशंसा हुनुपर्छ सूर्योदयदेखि सूर्य अस्ताइसम्म प्रभुको प्रशंसा हुनुपर्छ। प्रशंसा गर उनका सबै सेवकहरू हो, उनको नामको प्रशंसा, उनको नाउँ धन्यको हो। अहिलेदेखि सदा सर्वदा सूर्य उदयदेखि हालेलुया सूर्य अस्ताइसम्म प्रभुको प्रशंसा हुनै पर्छ। तपाईँको अनुग्रह, तपाईँको कृपामा राख्नुभएको धन्यवाद छ, धन्यवाद छ। महिमाको राजा, प्राणको मालिक परमेश्वर बुवा, होली लर्ड जिजस प्रभु, धन्यवाद छ। तपाईँको खोला बग्दैछ, म त्यहाँबाट पिउनेछु। मडुली मृग आए झैँ म उफ्रँदै त्यहाँ आउनेछु। तपाईँको प्रेमले म नयाँ हुँदछु, तपाईँको रगतले म शुद्ध हुँदछु, तपाईँको रगतले म चङ्गाइ हुँदछु। यसलाई राजाहरूका राजालाई प्रशंसा गर, स्वर्गमा हुनुहुनेलाई प्रशंसा गर, राजाहरूका राजालाई। प्रशंसाले छुटकारा ल्याउँछ, प्रशंसाले स्वतन्त्र पार्छ, प्रशंसाले उनको महिमा ल्याउँदछ। प्रशंसा गर स्वर्गमा हुनुहुनेलाई, प्रशंसा गर राजाहरूका राजालाई, प्रशंसा गर स्वर्गमा हुनुहुनेलाई, प्रशंसा गर राजाहरूका राजालाई। प्रभु अध्ययन परमेश्वरको छोरी आदरणीय पास्टर आमालाई म समय दिँदछु र यस समय उहाँलाई लिनुहुन्छ। हामी जोरदार तालीको साथ उहाँलाई स्वागत गर्नेछौँ।
होस् र फेरि पनि आज यो बेलुकाको समय यसरी जुट्ने यो अवसर हामीले पाउन सकेका छौँ। हाम्रो परमेश्वरलाई विशेष गरेर म धन्यवाद दिन्छु। र फेरि पनि यो बेलुकाको समय थियौँ यहुदी र अन्य जातिको बिचमा है, यहुदीहरूले भन्दै थिए हामी धर्मी, अनि अन्य जातिहरू पनि है उनीहरूको नजरमा उनीहरू धर्मी, तर दुवैजना पापी छन् भनेर हामीलाई रोमीको पुस्तकले हिजो सिकाएको थियो। कोही पनि धर्मी थिएन है, तर प्रभु येशू ख्रीष्टलाई विश्वास गरेर मात्रै उनीहरू धर्मी ठहरिन्छन् भनेर आज हामीलाई रोमीको पुस्तक 3 अध्यायको यहाँनिर भनेको छ। 10 र 11, 12 पदलाई हामी हेर्छौँ भने यहाँ यसरी लेखिएको छ, हिजो पनि हामीले पढेको थियौँ है, जस्तो लेखिएको छ, धर्मी कोही छैन, एकजना पनि छैन, बुझ्ने कोही छैन, परमेश्वरलाई खोज्ने कोही छैन, ती सबै बरालिएका छन्, तिनीहरू एकसाथ बेकाममा भएका छन्, कसैले असल गर्दैनन्, असल गर्ने एकजना पनि छैनन् भनेर यहाँनिर है भनेको छ। त्यहाँनिर हिजो हामीले एकदमै राम्रो हाम्रो बहिनी प्रिस्किलाले एकदमै राम्रो अध्ययन गरेर आएर हामीलाई बुझाउनु भएको थियो यहुदी र अन्य जातिको बिचमा कस्तो खालको थियो है। अन्तिममा आएर दुवैजनाले विश्वास गरेर मात्रै उनीहरू धर्मी ठहरिन सकेको कुराहरू हामीले हिजो सुनिरहेको थियौँ, बुझिरहेको थियौँ। म अति नै आशिषित भइरहेको थिएँ है। भने आज चाहिँ हामी अब्राहमको विश्वासलाई हेर्नेछौँ। अब्राहम कसरी धर्मी ठहरिए भन्ने कुराहरू हामी आज हेर्नेछौँ अब्राहमको बारेमा। यहाँनिर 1 पदमा नै, रोमी 4 अध्यायको 1 पदमा नै भनेको छ, माथि शीर्षकमा अब्राहम विश्वासद्वारा धर्मी ठहरिएका भनेर है। हामीलाई शीर्षकहरू बनाइराख्नु पर्दैन। अब्राहम चाहिँ विश्वासद्वारा नै धर्मी ठहरिएका भनेर त्यहाँनिर भनिएको छ भनी है। अब्राहमको विषयमा अलिकति मलाई केही कुराहरू भन्नु मन परेको थियो है। अनि अब्राहमको विषयमा हेर्नेछौँ। अब्राहम चाहिँ विश्वासद्वारा धर्मी ठहरिएको कुराहरू हामी यहाँनिर पाउँदछौँ। यहाँ मैले अलिकति टिप्पणी गरेको छु, अब्राहम कसरी धर्मी ठहरिए है। अब्राहम विश्वासद्वारा मात्र धर्मी ठहरिएका हुन् भनेको छ है। अब्राहम चाहिँ विश्वासद्वारा, हामीले रोमी 4 को 25 पदमा अहिले भरे भेट्नेछौँ है, तपाईँले हेर्न पनि सक्नुहुन्छ। अब्राहम चाहिँ परमेश्वरलाई विश्वास गरेर उनी धर्मी ठहरिएका छन्। अनि अब्राहमको जीवनीलाई हामीले हेर्छौँ भने अब्राहम चाहिँ निसन्तान थिए है। उनमा कुनै पनि छोराछोरी हुने आशा थिएन, ऊ वृद्ध भइसकेका थिए है। अनि परमेश्वरले अब्राहमलाई प्रतिज्ञा गर्नुभएको कुरामाथि उनले विश्वास गरेको कारण उनी एउटा धर्मी ठहरिएको कुराहरू हामीले उत्पत्तिको पुस्तक 15 अध्यायको 1 देखि 5 सम्म पढ्नुभयो भने परमेश्वरले अब्राहमलाई धेरैवटा प्रतिज्ञाहरू गर्नुभएको कुरा हामी पाउँछौँ। उनलाई एउटा विश्वासको पिता, उनको छोराछोरी नै नभइकन तेरो सन्तान चाहिँ संसारको बालुवा सरी हुनेछ, समुद्रको बालुवा सरी हुनेछ भनेर उहाँले भन्नुभएको कुराहरू हामी यहाँ पाउँछौँ। अनि तँद्वारा नै पृथ्वीको सबै कुलले आशिष पाउनेछ भनेर परमेश्वरले भनेको कुराहरू हामी पाउँछौँ होइन। अनि हामीले परमेश्वरको प्रतिज्ञा अब्राहमलाई होइन, परमेश्वरको प्रतिज्ञा अब्राहमलाई भनेर हामीले हेर्छौँ भने उत्पत्ति 17 को 1 देखि 7 सम्म हेर्नुभयो भने परमेश्वरले अब्राहमलाई के भन्नुभएको छ, हाम्रो समय छैन होइन पढिरहने, तपाईँले यो पदलाई टिपिराख्नुहोस् अनि तपाईँको फुर्सदको समयमा पढ्न सक्नुहुन्छ। अनि अब्राहम चाहिँ परमेश्वरसित डराउँथे भनेको छ। यो चाहिँ उत्पत्ति 22 को 12 पदमा हेऱ्यो भने हामी थाहा पाउँछौँ। अब्राहम निसन्तान थिए, मैले अघि भन्दै थिएँ होइन। उनलाई परमेश्वरले अनुग्रह गरेर एउटा मात्र छोरा दिनुभएको थियो। अनि परमेश्वरले अब्राहमको जाँच गर्दाखेरि त्यो छोरालाई पनि लगेर बलि गर भनेर उहाँले भन्नुभएको थियो। अनि अब्राहम चाहिँ परमेश्वरसँग डराएको कारणले गर्दा उनले त्यो छोरालाई लगेर बलि गरेको कुराहरू पनि हामी पाउँछौँ होइन। अनि अब्राहम चाहिँ आज्ञाकारी थिए भने चाहिँ, अब्राहम चाहिँ आज्ञाकारी थिए, परमेश्वरसँग डराउँथे अनि आज्ञा पालन गर्थे। अनि अब्राहम चाहिँ पहिले उनको नाम अब्राहम थिएन होइन, उनी चाहिँ अब्राहम थिए। अनि पछि उनी जब परमेश्वरलाई विश्वास गरे, ऊ आज्ञा पालन गरे, अनि उनी चाहिँ एउटा उनको नाउँ एउटा प्रसिद्ध हुनेछ भनेर परमेश्वरले भन्नुभएको छ। पछिबाट चाहिँ उनले चाहिँ उनको नाम चाहिँ अब्राहम भएको छ है। यो उत्पत्ति 17 को 3 मा तपाईँले यो कुराहरू पाउनुहुन्छ, तपाईँले पढ्नुभयो भने उनलाई पछि परमेश्वरले अब्राहम भनेर नाम थपिदिनु भएको छ है। उनी एउटा धर्मी व्यक्ति थिए। अनि अब्राहम चाहिँ कामबाट धर्मी ठहरिएका थिएनन्, होइन? अब्राहम कामबाट धर्मी ठहरिएका होइनन्, विश्वासद्वारा। हामीले यो कुरा अघि पनि हेरिसकेका छौँ, विश्वासद्वारा उनी धर्मी ठहरिएका। हामीले रोमीको 4को 2देखि 3 सम्म यो कुराहरू पाउँछौँ। आज है हामी अब हेर्नेछौँ, रोमीको 4 अध्यायलाई हामी सरस्वती हेर्नेछौँ। मेरो यो ग्लासको पावरहरू अलिकति कस्तो खालको छ, मैले राम्रोसँगले हेर्न सक्दिनँ होला, तपाईँहरूले आफ्नो बाइबलमा हेर्न सक्नुहुनेछ। हुन्छ, म छोटो प्रार्थना गर्नु पर्यो। मैले टिप्पणीहरू भन्दा भन्दै प्रार्थना नगरिकन मैले सुरु गर्न खोजिरहेको रहेछु, सरी। आउनुहोस्, मसँग सहभागी हुनुहोस्। परमप्रभु परमेश्वर, म तपाईँलाई धन्यवाद चढाउँछु। विशेष गरेर हामी रोमी 4 अध्यायलाई आज फेरि पनि हामी अध्ययन गर्न गइरहेका छौँ। परमप्रभु परमेश्वर, तपाईँले साँच्ची नै हामीलाई रोमीको पुस्तक 1 अध्यायदेखि लिएर आज हामीलाई प्रभु तपाईँले 4 अध्यायमा ल्याउनु भएको छ। प्रभु, हामीले विगतका दिनहरूमा हामीले व्यवस्थाको विषयमा हेर्दै थियौँ अनि यहुदी र अन्य जातिको विषयमा हामीले हेऱ्यौँ। प्रभु, आज चाहिँ हामीले अब्राहमको विश्वास, अब्राहम धर्मी ठहरिएको विषयमा हामी हेर्दैछौँ। प्रभु, हामी जान्दैनौँ, हाम्रो ज्ञानहरू त सानो छ। प्रभु, तपाईँले हामीलाई बुझ्ने समझ शक्तिहरू दिनुहोस् र प्रभु, यहाँबाट हामीले साँच्चै नै परमेश्वर तपाईँले आज हामीलाई अनुग्रह गर्नुहोस्, आशिष दिनुहोस्, बुझ्ने शक्ति दिनुहोस्। प्रभु, म आफै पढ्दैछु, प्रभु तपाईँले सहायता गर्नुहोस्, आफ्नो छोराछोरीहरूसँग तपाईँ वचनद्वारा बातचित गर्नुहोस्। धन्यवाद। सम्पूर्ण यो अध्ययनको समय तपाईँको हातमा राख्दै बिन्ती प्रार्थना माग्छु जीवित येशू तपाईँको त्यो पवित्र अनि उच्च नाउँमा, आमेन। हुन्छ, हामी पढ्नेछौँ। यहाँ यसरी लेखिएको छ, अब शरीर अनुसार हाम्रा पुर्खा अब्राहमको सम्बन्धमा हामी के भन्ने त भनेर यहाँ क्वेसन मार्क छ। यदि अब्राहम कामद्वारा धर्मी ठहरिएका भए उनलाई घमण्ड गर्ने केही ठाउँ हुने थियो भनेको छ है यहाँनिर। यदि अब्राहमले काम गरेको कारण उनी धर्मी ठहरिएका थिए भने चाहिँ उनलाई केही घमण्ड हुने ठाउँ थियो, घमण्ड रहने थियो भने चाहिँ, तर परमप्रभुको अगाडि त होइन है, परमप्रभुको अगाडि होइन। किनकि पवित्र शास्त्रले भन्छ अब्राहमले परमेश्वरमाथि विश्वास गरे, त्यो उनको निम्ति धार्मिकता गनियो। आमेन है। हाम्रो परमेश्वरमाथि उहाँले विश्वास गर्नुभएको कारण चाहिँ उनी चाहिँ धर्मी ठहरिएका छन्, धार्मिकता गनियो उनले विश्वास गरेको कारणले भन्दछ। 4मा, अब काम गर्ने जुन ज्याला पाउँछ त्यो दान होइन, तर त्यो चाहिँ उसको पाउने हक हो। यदि है मान्छेले काम गर्छ होइन, कामबाट धर्मी ठहरिँदैन भने नि अघि नै, कामबाट उसले काम गरेको बापत उसले केही कुरा पाउँछ भने त्यो चाहिँ उसले पाएको दान होइन, तर उसले चाहिँ ज्याला पाएको हो। अब्राहमले काम गरेर उनी धर्मी ठहरिएका होइन, तर उनले विश्वास गरेर यहाँनिर एउटा उदाहरणहरू छ है। अनि हामीले 5मा हेर्छौँ भने उहाँ यहाँ यसरी भनिएको छ, जसले कर्म चाहिँ गर्दैन तर भक्तिहीनलाई धर्मी ठहराउनु हुने परमेश्वरमाथि भरोसा राख्दछ, त्यस्तो मानिसको निम्ति धार्मिकता गनिन्छ भनेको छ है। आज कर्मद्वारा चाहिँ कोही पनि धर्मी ठहरिँदैन। आज संसारमा मानिसहरूले धेरैभन्दा धेरै धेरै 33 कोटी देव देवताहरू छन् भन्छन् होइन, तर जति नै आज धर्मी हुनको लागि जति नै हामीले पूजा पाठ गरे तापनि, 33 कोटी देव देवतालाई पुकारे तापनि उद्धार मुक्ति र पापको क्षमा चाहिँ येशू प्रभुमा मात्रै छ है। यदि हामीले कर्म गरेर हामी धर्मी ठहरिन्छौँ भनेर आज हामीले नसम्झिँदा हुन्छ, किनकि परमेश्वरको वचन बाइबलले यसरी नै हामीलाई भनेको छ। हामीले प्रेरितको पुस्तकमा हेर्छौँ भने पनि त्यहाँनिर प्रेरित 4:12 होला, मैले बिर्सिनँ भने त्यहाँ लेखिएको छ कि स्वर्गमुनि पृथ्वीमा अर्को कुनै पनि नाउँ दिएको छैन है, जसबाट मानिसले उद्धार मुक्ति पाउनलाई केवल येशू प्रभुको नाउँ मात्रै छ है उद्धार मुक्ति पाउनको लागि। अनि हामीले गरेको कामद्वारा चाहिँ हामी कहिले पनि धर्मी हुन सक्दैनौँ भनेर परमेश्वरको वचनले भन्छ। हिजो हामीले हेर्दै थियौँ नि होइन, धर्मी कोही पनि छैन, एउटा पनि छैन भनेर भनेको छ। अनि धर्मी ठहराउनु हुने चाहिँ हाम्रो परमेश्वर मात्रै हुन्छ। अनि यहाँनिर 6ले भन्छ, परमेश्वरले कर्म बिना नै धार्मिक बन्नुहुने मानिसलाई ती वचनद्वारा दाऊदले धन्य भन्छन् भने चाहिँ यहाँनिर कर्म बिना नै धर्मी गर्नुहुने मानिसलाई ती वचनद्वारा दाऊदले धन्य भन्छन् भनेको छ। यो चाहिँ भजन सङ्ग्रहको पुस्तक, मलाई लाग्छ 32 मा होला, त्यहाँनिर लेखिएको छ है। भजन सङ्ग्रहको लेख, तिनीहरू जसका अपराधहरू क्षमा भएका छन् भने चाहिँ र जसका पापहरू ढाकिएका छन् त्यो मानिस धन्य हो जसको पापको लेखा परमप्रभुले लिनुहुन्न है। आज धर्मी परमेश्वरले ठहराउनु भयो भने हाम्रो पापहरू त त्यहाँनिर नै सबै सिद्धिन्छ होइन। धर्मी ठहराउनु हुने हाम्रो परमेश्वरले नै हाम्रो अपराधहरूलाई क्षमा गर्नुभएको छ र जसका पापहरू ढाकिएका छन् त्यो मानिस धन्य हो जसको पापको लेखा परमप्रभुले लिनुहुन्न है। जब हामी परमेश्वरलाई विश्वास गरेर हामी धर्मी हुन्छौँ भने चाहिँ हाम्रो पापको लेखा परमप्रभुले लिनुहुन्न, तर हामीले प्रभुलाई पाएर पनि हाम्रो पापको लेखा प्रभुले लिनुहुन्न भनेर हामीले पाप नै गरिबस्छौँ भने चाहिँ अझै है डरलाग्दो हामीसँग लेखा लिनुहुन्छ परमप्रभुले। प्रभुलाई पाएपछिको जीवनमा पनि हामी एकदमै होसियारी हुनुपर्छ। हामी परमेश्वरका जनहरू, मान्छेले भन्ने गर्छन् नि, विश्वासीको जीवन चाहिँ एउटा सेतो लुगा जस्तै हो अरे। सेतो लुगामा, सेतो चिजमा सानो कुराले है छिटा लाग्यो भने कति छिटो देखिन्छ। हामीले कालो घुर्मैलो लुगाहरू लायौँ भने त्यसमा त्यति छिटो दाग देखिँदैन होइन। हामी विश्वासीको जीवन पनि त्यस्तै नै हो। आज हामी प्रभुलाई नपाउँदा हामी है कस्तो जीवनहरू जिएर हिँड्दाखेरि हामीलाई कसैले पनि वास्ता गर्दैन थियो। तर आज तपाईँ र मैले अलिकति बाटो टेढामेढा गरेर हिँड्छौँ भने तपाईँ र मलाई सबैले देख्छ, किनभने हामी चाहिँ डाँडामा बसालिएको सहरहरू हो है, समाधानमा बालेको बत्ती हो। त्यसै कारणले गर्दाखेरि आज तपाईँ र म चाहिँ होसियारी भएर जिउनु पर्दछ। अनि यहाँनिर 9 पदमा हेरौँ हामी, के यो आशीर्वाद खतनावालाहरूका निम्ति मात्र हो भनेको छ है। आज हिजो हामीले खतनाको विषयमा हेर्दै थियौँ, अस्तिको दिन पनि हामीले खतनाको विषयमा हेरिरहेका थियौँ। हामीले धेरै खतनाको विषयमा बुझेका छौँ। आज त्यो खतना गर्ने मान्छेहरू चाहिँ हामी मात्र धर्मी हौँ भन्थे, अहिले पनि भन्छन्। आज धेरै है मुस्लिम हाम्रा दाजुभाइ दिदीबहिनीहरूले उनीहरू खतना गरेको हुन्छ। मैले एउटा ठाउँमा काम गर्दै थिएँ, अनि त्यहाँनिर एउटा सानो नानी थियो है, अनि त्यो नानीको खतना गरेको कुराहरू उसको मम्मीले मलाई भनेर देखाएको थियो है। अनि आज उनीहरू चाहिँ एकदमै त्यो खतना गर्दा मात्रै उनीहरू धर्मी अनि स्वर्ग जाने उनीहरूको निश्चयता हुन्छ। तर बाइबलले चाहिँ आज हामीलाई खतनाले मात्रै हामीलाई धर्मी ठहराउँदैन भनेछ। यहाँ किनकि, सरी, कि बेखतनाहरूका निम्ति पनि हो भनेर यहाँ क्वेसन मार्क छ है। आज परमेश्वरको आशीर्वाद चाहिँ खतना भएकाहरूका निम्ति मात्रै हो कि बेखतनाहरूको निम्ति पनि हो भनेर यहाँ सोधिएको छ होइन। अनि अब्राहमको निम्ति त उनको विश्वास नै धार्मिकता गनिएको थियो है। अब्राहम पनि एउटा है त्यस्तै ठाउँबाट आउनु भएको थियो, तर पछि उनले परमेश्वरलाई विश्वास गरेपछि उनी धर्मी ठहरिएका, धर्मी गनिएका छन् होइन भनी हामी भन्दछौँ। 10मा, तब कसरी यो उनको निम्ति धार्मिकता गनियो है? यदि अब्राहमले, उनी खतनामा नै उनी धर्मी ठहरिएका थिए भने उनले है पछाडि आएर उनले परमेश्वरमाथि आस्था राख्नु पर्थेन होला होइन। उनी धर्मी गनिसकेका थिए नि त। तर बाइबलमा लेखिएको छ कि उनी चाहिँ परमेश्वरलाई विश्वास गरेर उनी धर्मी ठहरिए भनेको छ होइन। उनको खतना हुन भन्दा अघि वा पछि, उनको खतना भइसकेपछि होइन, तर अघि खतना नहुँदै विश्वासद्वारा पाइने धार्मिकताको चिन्ह वा छाप स्वरूप उनले खतना पाएका थिए है। यहाँ लेखिएको रहेछ होइन। उनको चाहिँ परमेश्वरलाई पाउनुभन्दा अगाडि नै उनको खतना चाहिँ भइसकेको रहेछ, तर उनी धर्मी ठहरिएका थिएनन्। खतना बिना नै विश्वास गरेर धर्मी गनिएका सबैका उनी पिता हुन् भन्ने उद्देश्यले यो भएको हो। हेर्नुहोस् त है, आज हामी जति पनि यो नयाँ नियमका विश्वासीहरू छौँ होइन, यहुदीदेखि बाहेक आज हामीहरू जो जो छौँ, हामी जो जसले खतना गर्दैन तिनीहरूको लागि पनि परमेश्वर चाहिँ हाम्रो पिता हुन् भन्ने उद्देश्यले यो गर्नुभएको हो भनेर यहाँनिर भनिएको छ। अनि 12मा उनी ती खतनावालाहरूका पिता पनि हुन् है। आज त्यो जोहरू है खतना गर्नेहरूका पिता होइनन् भनेर आज हामी भन्न सक्दैनौँ, किनकि यहाँ लेखिएको छ खतनावालाहरूका पनि पिता हुन्, जसका खतना भएको मात्र होइन तर जसले विश्वासको त्यही नमुनालाई पछ्याउँछन् है। आज खतनामा मात्रै आस्था नराखेर है आज जिउँदो परमेश्वरमाथि विश्वास गरेर आज त्यो नमुनालाई चाहिँ है उनीहरूले पछ्याउँछन् भने चाहिँ उनीहरूको पनि पिता चाहिँ परमेश्वर नै हुनुहुन्छ। जुन विश्वास खतना हुन अघि हाम्रा पिता अब्राहममा थियो। हेर्नुहोस् त, आज अब्राहममा त्यो विश्वास थियो, परमेश्वरमाथि आशा थियो, परमेश्वरमाथि भरोसा थियो, अनि उनी चाहिँ धर्मी गनिएका छन्। 13ले भन्छ, संसारको उत्तराधिकारी हुनलाई अब्राहम र उनको वंशलाई दिएको प्रतिज्ञा है। अब संसारको उत्तराधिकारी हुनलाई चाहिँ परमेश्वरले अब्राहमलाई प्रतिज्ञा गरेको कुरा अघि मैले सुरुमा भन्दै थिएँ होइन, यहाँनिर लेखिएको छ र उनको वंशलाई दिएको प्रतिज्ञा भनेको छ। व्यवस्थाद्वारा आएको होइन तर विश्वासको धार्मिकताद्वारा आएको हो भनेको छ है। त्यो प्रतिज्ञा चाहिँ विश्वासको धार्मिकताद्वारा आएको, व्यवस्थाद्वारा होइन भनेको छ यहाँनिर। हामी 14मा हेरौँ, यदि व्यवस्था पालन गर्नेहरू मात्र उत्तराधिकारी हुन्छन् भने त विश्वास रद्द र प्रतिज्ञा व्यर्थ हुन्छ भनेको छ है। आज यदि व्यवस्था पालन गर्नेहरू मात्र उत्तराधिकारी हुन्छन् भने त है, व्यवस्था जो छ नि 10 आज्ञामा लेखिएका कुराहरू होइन, पहिला यीशु ख्रीष्ट नआउँदाको कुराहरू मात्रै पालन गर्छन्, यीशुलाई विश्वास गर्दैनन् भने चाहिँ उनीहरू धर्मी हुन सक्दैन, किनभने त्यो चाहिँ के भनेछ, प्रतिज्ञा व्यर्थ हुन्छ भनेको छ यहाँनिर। किनभने हामीले 15मा हेरौँ, किनभने व्यवस्थाले क्रोध ल्याउँछ तर जहाँ व्यवस्था छैन त्यहाँ अपराध पनि हुँदैन है। व्यवस्थाले चाहिँ आज हामीले मत्तीको पुस्तक पढ्यौँ भने थाहा हुन्छ हामीलाई होइन, दाँतको बदला दाँत र आज है त्यस्तो खालको शिक्षाहरू सिकाएको थियो भनेर हामीलाई मत्तीको पुस्तकले पनि भन्दछ। र आज परमेश्वरको वचनले चाहिँ हामीलाई के सिकाउँछ भन्दाखेरि हामीलाई चाहिँ बदला लिनु होइन तर हामीले चाहिँ क्षमा दिनु भनेर परमेश्वरको वचनले हामीलाई सिकाएको छ होइन। अनि 16मा आएर हामी हेरौँ, त्यसले यो प्रतिज्ञा विश्वासमाथि निर्भर गर्दछ, यस हेतुले कि प्रतिज्ञा अनुग्रहमाथि भर परेर अब्राहमका सबै वंशहरूका निम्ति पक्का होस् भनेको छ यहाँनिर होइन। अब्राहमका सबै वंशहरूमाथि त्यो चाहिँ पक्का होस् परमेश्वरको प्रतिज्ञा भनेर यहाँनिर भनिएको छ। यो प्रतिज्ञा व्यवस्था पालन गर्नेहरूका निम्ति मात्र नभएर अब्राहमको जस्तो विश्वासमा हुनेहरूका निम्ति पनि हो भनेको छ होइन। आज यो व्यवस्था पालन गर्नेहरूका निम्ति मात्रै नभएर अब्राहमले जस्तै परमेश्वरमाथि विश्वास गर्नेहरूका निम्ति पनि हो, किनकि अब्राहम हामी सबैका पिता हुन् भनेको छैन। अब्राहमद्वारा चाहिँ संसारले आशिष पाएको छ अनि अब्राहमको सन्तान चाहिँ खोलाको बालुवा सरह हुन्छ भनेर प्रतिज्ञा गरिएको थियो, परमेश्वरले गर्नुभएको छ। जस्तो लेखिएको छ, मैले तँलाई धेरै जातिहरूको पिता बनाएको छु। यो चाहिँ परमप्रभु परमेश्वरले अब्राहमलाई भन्नुभएको कुरा हो। जुन परमेश्वरमाथि अब्राहमले विश्वास गरे, उहाँको दृष्टिमा उनी हामी सबैका पिता हुन् भनेको छ है। परमेश्वरले उनीमाथि गरेको प्रतिज्ञा अनुसार चाहिँ अब्राहम चाहिँ सबैका पिता भएका छन्। जुन परमेश्वरमाथि अब्राहमले विश्वास गरे, उहाँको दृष्टिमा उनी हामी सबैका पिता हुन् भनेर है। उहाँले मरेकाहरूलाई पनि जीवन दिनुहुन्छ र अस्तित्वमा नभएका थोकहरूलाई बोलाई अस्तित्वमा ल्याउनुहुन्छ। हाम्रो परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ है। हुनै नसक्ने कुरालाई पनि हुन सक्ने कुरामा उहाँले परिवर्तन गर्न सक्नुहुन्छ। परमेश्वर चाहिँ सर्वज्ञानी हुनुहुन्छ, सर्वशक्तिमान, सर्वशक्तिशाली परमेश्वर हुनुहुन्छ होइन। उहाँको ज्ञानको अन्त कहिले हुँदैन भनेर हामीले मत्तीको पुस्तकमा हामी भेटाउँछौँ। उहाँ चाहिँ अचम्मको सल्लाहकार हुनुहुन्छ हाम्रो परमेश्वर। अनि 18मा तेरा सन्तान पनि त्यस्तै असङ्ख्य हुनेछन् है। अब्राहमलाई परमेश्वरले दिएको आशीर्वाद र प्रतिज्ञा हो यो चाहिँ।
तेरा सन्तान पनि त्यस्तै असंख्य हुनेछन् भनेर परमेश्वरले भन्नुभए अनुसार आशा पटक्कै नहुँदा पनि अब्राहमले आशा राखी विश्वास गरे भन्नुभएको छ है। उनी वृद्ध भएका थिए भन्छ बाइबलले। उनको जीवनमा आशा पटक्कै नहुँदा पनि अब्राहमले चाहिँ आशा राखी विश्वास गरे र यसरी उनी धेरै जातिहरूका पिता भए है। उनको कोख बन्द थियो भने चाहिँ उनी वृद्ध अवस्था पुगेका थिए। उनको छोराछोरी हुने कुनै पनि हालत थिएन, तर पनि उनको आशा थियो परमेश्वरमाथि। उनले आशा गरेको कारणले गर्दा चाहिँ परमेश्वरले है उनलाई चाहिँ सबै जातिको पिता बनाउनु भएको छ। परमेश्वर जान्नुहुन्छ मानिसको हृदय है। सबै कुराभन्दा परमेश्वरले मानिसको हृदय हेर्नुहुन्छ। हामीले दाउदलाई हेर्छौँ भने आज है दाउद एउटा सानो भेडा गोठाला, परमेश्वरले अभिषेक गर्न बोलाउँदाखेरि सबै दाजुहरूलाई दाउदको बाउले है ल्याएका थिए अगाडि, तर परमेश्वरले त्यो पनि होइन, त्यो पनि होइन, अनि अझै छ तेरो छोरा भनेर परमेश्वरले सोद्धा एउटा सानो छोरा छ, भेडा चराउँदैछ भन्दा त्यसैलाई मैले खोजेको त्यही व्यक्ति हो, त्यसैलाई ल्याऊ अनि त्यसलाई अभिषेक गर भन्नुभएको छ। अनि परमेश्वरले चाहिँ मानिसको हृदय हेर्नुहुन्छ अनि मानिसको भित्रताको उसको है कस्तो छ त भन्ने कुराहरू हेरेर परमेश्वरले चाहिँ उहाँको राज्यको काम गर्नको लागि उहाँले खटाउनुहुन्छ है। आज कतिचोटि मानिसले सोचे जस्तो कहिले पनि हुँदैन, किनभने हामी उहाँको दृष्टिमा कस्तो छौँ, उहाँको इच्छा अनुसार उहाँले हामीलाई चलाउनुहुन्छ। त्यसै कारणले अब्राहमलाई चाहिँ सबै जातिको पिता उहाँले बनाउनु भएको छ है। अनि यहाँनिर 19मा भनिएको छ, प्राय 100 वर्ष पुगिसकेका अब्राहम मरेतुल्य भइसकेको आफ्नो शरीर तथा साराको कोख बाँझो भएको बुझेर पनि विश्वासमा कमजोर भएनन्। हेर्नुहोस् त, आमेन, कति असल वचन छ है। उनी त्यति धेरै बुढो भएर पनि, आफ्नो श्रीमती पनि एकदमै बुढो भएर पनि अझै पनि मेरो जीवनमा परमेश्वरले काम गर्नुहुन्छ भन्ने आशा बोकेर उहाँ चाहिँ बाँचिरहेका थिए। उनी चाहिँ आफ्नो विश्वासमा कमजोर भएनन् भनेर भनिएको छ। आज तपाईँ र मेरो परमेश्वरमाथि रहेको आशा कस्तो छ है? हामीले क्षणमा भएन हामीले भनेको भने हामी चाहिँ के गरी पठाउँछौँ त? परमेश्वर छ कि छैन है? हामीलाई त्यस्तो खालको विचारहरू उत्पन्न भइरहेको हुन्छ। आज अब्राहमले चाहिँ त्यस्तो खालको विचारहरू गरेनन् भनेको छ। उनले बुझेका थिए अब हाम्रो सन्तानहरू हुँदैन भनेर, तर परमेश्वर चाहिँ आफ्नो विश्वासमा अडि नै रहेका छन्, कमजोर भएनन् भनेको छ होइन। अनि 20मा परमेश्वरको प्रतिज्ञाबारे कुनै शङ्काले उनलाई डगमगाउन सकेन। आमेन है। परमेश्वरको प्रतिज्ञाबारे चाहिँ उनलाई चाहिँ कुनै पनि शङ्काले चाहिँ डगमगाउन सकेन भनेको छ। उनको विश्वासमा उनी दृढ थिए, एकदमै प्रभुप्रतिको समर्पितता थियो उनको जीवन, कुनै कुराले पनि उहाँलाई डगमगाएन भनेको छ। तर आफ्नो विश्वासमा दरिलो भएर उनले परमेश्वरलाई महिमा दिए। आमेन है। आफ्नो विश्वासमा दरिलो भएर अब्राहमले परमेश्वरलाई महिमा दिए भनेको छ। 21ले भन्छ, प्रतिज्ञा गर्नुभएको कुरा परमेश्वरले गर्न पनि सक्नुहुन्छ है। परमेश्वरले अगाडिबाट तँ सबै जातिको पिता हुनेछस्, तेरो सन्तानहरू खोलाको बालुवा सरह हुनेछ भनेर अगाडिबाट प्रतिज्ञा गर्नुभएको थियो नि त होइन। अनि उहाँले चाहिँ त्यो कुरा पछि आएर उनी 100 वर्ष पुगिसक्दा पनि है, उहाँको श्रीमती 90 वर्ष पुगिसक्दा पनि परमेश्वरले इसहाकलाई प्रतिज्ञाको सन्तानलाई परमेश्वरले दिनुभएको छ। अनि यहाँनिर त्यही कुरा भनेछ नि, प्रतिज्ञा गर्नुभएको कुरा परमेश्वरले गर्न पनि सक्नुहुन्छ भन्ने अब्राहमलाई पुरा निश्चयता थियो है। अब्राहमप्रति यति ठुलो विश्वास थियो। अनि 22ले भन्छ, यसै कारण पनि उनको विश्वास उनको निम्ति धार्मिकता गनियो। आमेन है। उहाँको विश्वास चाहिँ धार्मिकतामा परिणत भएको छ त्यहाँनिर। अनि 23ले भन्छ, धार्मिकता गनिएको हो भने यो पक्का उनैको खातिर मात्र लेखिएको होइन, तर हाम्रा निम्ति पनि हो भने चाहिँ आज यदि अब्राहम धार्मिकता गनिएका हुन्, उनी खतना भएर पनि परमेश्वरमाथि आशा राखेर उनी धर्मी भएका हुन् भने आज उहाँको लागि मात्र यो वचन लेखिएको होइन भनेको छैन। उनको यो वचन उनैको लागि खातिर मात्र लेखिएको होइन, तर हाम्रा निम्ति पनि हो। हामी जसले येशू हाम्रा प्रभुलाई मरेकाहरूबाट जीवित पार्नुहुने माथि विश्वास गर्छौँ, यो हाम्रो निम्ति पनि गनिनेछ। आमेन है। कति महान वचन, कति असल वचन। हामीले चाहिँ येशू प्रभुलाई मरेकोबाट जीवित भई उठ्नु भएको हाम्रो प्रभु र मुक्तिदाता भनेर हाम्रो जीवनमा हामीले मानिलिन्छौँ, हाम्रो प्रभुलाई हाम्रो जीवनमा पहिलो स्थान दिन्छौँ भने चाहिँ हामी पनि धर्मी गनिनेछौँ, गनिएका छौँ है। महान वचन छ यो रोमीको पुस्तक। जब हामी पढ्दै जान्छौँ, यति धेरै है आशिषमय वचन छ। मैले चाहिँ एकचोटि सबै पढिसकेँ, अनि त्यस पछाडि फेरि अब अध्ययन हुँदैछ है। मलाई यो रोमीको पुस्तक धेरैचोटि पढ्ने मेरो योजनाहरू छ। यति मिठासका कुराहरू छ, यति राम्रो। हामीले कहानी बुझ्न चाहनेलाई चाहिँ एकदमै राम्रो हुन्छ है। अनि त्यो हामी एकदमै कतिचोटि हाम्रो बाइबल अध्ययन गर्ने बानीहरू हुँदैन, अनि त्यो बानी नभएको कारणले गर्दा चाहिँ हामीलाई कहानी सुन्दा पनि अल्छी लाग्ने हुन्छ। तर जब हामीले है बाइबलको वचनलाई अध्ययन गर्ने हाम्रो आदत छ भने चाहिँ हामीले परमेश्वरका जनहरूको विषयमा बुझ्नुपर्छ। अब्राहम को थिए, अब्राहम है कस्तो थिए, कहाँबाट आए, अब्राहमको जीवनी कस्तो थियो, अब्राहम कसरी धर्मी भए, अब्राहम कति वर्ष बाँचे, अब्राहम चाहिँ कसरी जिए, अब्राहमले कसरी परमेश्वरको सेवाकाई गरे भन्ने चासो तपाईँ र म बोक्छौँ भने चाहिँ निश्चय नै हामीले बुझ्छौँ। त्यो चाहिँ एउटा बाइबल अध्ययन हो है। हामीले बाइबल पढ्दाखेरि हाम्रा बाइबलका टिचरहरूले भन्नुहुन्छ, बाइबल कहाँ लेखियो, कसले लेख्यो, किन लेखियो, कसको लागि लेखियो, बाइबलले के भन्छ, बाइबलमा को को छन् भनेर हामीले विचार गर्नुपर्छ। अनि ती व्यक्तिहरूको विषयमा है हामीले अध्ययन गर्छौँ भने चाहिँ निश्चय नै हामी आशिषित बन्दछौँ। किनकि आज हामीले अध्ययन गर्दैनौँ भने चाहिँ हामीले बाइबलको है खण्डहरूलाई, बाइबलका व्यक्तिहरूलाई हामीले चिन्न सकेका हुँदैनौँ। त्यसै कारणले गर्दा बाइबल चाहिँ हामीले अवश्य पनि हामीले पढ्नुपर्छ। हामीले पावलको पुस्तक है पढिरहेको थियौँ प्रेरितको समयमा। पावलको जीवनीबाट कति धेरै हामीले आशिष पायौँ, होइन? अनि पावल को थिए, कस्ता थिए, पावलको विगत कस्तो थियो, पावल चाहिँ कहाँबाट प्रभुलाई भेटाए, अनि पावलले प्रभुलाई पाएपछि पावल कस्तो भए भन्ने विषयमा हामीले अध्ययन गरेका छौँ। पावलको विषयमा सबै नजाने तापनि केही मात्र हामीले बुझेका छौँ। अनि त्यसरी नै आज पनि हामीले अब्राहमको विषयमा हेरिरहेका छौँ है। अब्राहम चाहिँ विश्वासद्वारा धर्मी ठहरिएका भन्ने कुराहरू। अनि यहाँ अन्तिम पद आएको छ, उहाँ चाहिँ हाम्रा अपराधहरूका निम्ति मारिनुभयो। उहाँ चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ है, र हामीलाई धर्मी तुल्याउनलाई जीवित पारिनुभयो। आमेन। यो कुरा चाहिँ तपाईँ र मैले विश्वास गर्नुपर्दछ, अनि मात्र तपाईँ र म धर्मी हुन्छौँ है। हामीले कतिचोटि हामीले विश्वास त गरेका हुन्छौँ, हाम्रो नाम विश्वासी पनि हुन्छ, तर है हामीले सोध्यौँ भने आज तपाईँले है कसैलाई सोध्नुभयो भने आज तपाईँले किन विश्वास गर्नुभयो भन्यो भने उनीहरूले बताउनै सकेको हुँदैन। किनभने है आज उनीहरूले बुझेकै हुँदैन। आज कति मान्छेहरूले चाहिँ यस्तो सोचेको हुन्छ, क्रिस्चियन हुँदा चाहिँ एकदमै राम्रो हुन्छ अरे, बिमारी हुँदैन अरे भनेर मात्रै विश्वास गरेको हुन्छ। क्रिस्चियन हुँदा चाहिँ एकदमै राम्रो स्ट्यान्डर्ड जीवन हुन्छ अरे, क्रिस्चियन हुँदा चाहिँ एकदमै है परिवारमा झगडा हुँदैन अरे, क्रिस्चियन हुँदा चाहिँ धनी हुन्छ अरे, यस्तो पाराले मान्छेले विश्वास गरेको हुन्छ। तर परमेश्वरको धार्मिकताको विषयमा है आज बुझेकै हुँदैन। अनि त्यसै कारणले गर्दाखेरि म एउटा कथालाई त कथा होइन, मेरो जीवनमा भएको कुरा म तपाईँहरूको माझमा भन्न चाहन्छु। एक दिनको कुरा हो, लगभग आजभन्दा 25 वर्ष अगाडि होला। म जयगाउँ नेपालमा थियौँ त्यतिखेर, जयगाउँमा सेमिनारमा गएको थिएँ। अनि त्यो सेमिनारको लगभग त्यहाँनिर 3 दिनको सेमिनार थियो होला। अनि भोलिपल्टको दिन बाहिर त्यो एकछिन ब्रेक भएको थियो, अनि बाहिर निक्लेर म उभिरहेको थियो। एकजना बुढो बुढो पास्टर हुनुहुँदो रहेछ, मैले पछि थाहा पाएँ होइन। म त्यतिखेर नयाँ नयाँ विश्वासी थिएँ, मलाई बाइबलको बारेमा केही ज्ञान थिएन, मैले पनि त्यही चङ्गाइ हुन्छ भनेर मात्रै विश्वास गरेको थिएँ होइन। अनि उहाँले मलाई के भन्नुभयो, नानी भन्नुभयो, हजुर भने। अनि तपाईँ कहाँबाट आउनु भएको भन्नुभयो। अनि म चाहिँ नेपालबाट आएको भने। अनि तपाईँले येशूलाई विश्वास गर्नुभएको छ भन्नुभयो। अँ, मैले विश्वास गरेको छु त भनेर भने। अनि उहाँले मलाई एउटा कुरा सोध्नुभयो, तपाईँ चाहिँ कुन मण्डलीको हो भने। मैले त्यति जानेको थिएँ पेन्टिकोस मण्डलीको भनेर है। अनि मैले पेन्टिकोस मण्डलीको हो भने। तपाईँलाई पेन्टिकोसको अर्थ थाहा छ भनेर सोध्नुभयो। अँ, मलाई थाहै छैन, अब के भन्नु होइन, पेन्टिकोसको अर्थ त अँ मलाई थाहा छैन भनेर भने। थाहा छैन भने कसरी विश्वास गरेको त पेन्टिकोसमा भनेर सोध्नुभयो है। म त नयाँ विश्वासी हो, म भर्खरै प्रभुलाई पाएको, त्यही कारणले गर्दा मलाई थाहा छैन भनेर मैले भने होइन। आज त्यस्तै हामी पनि कतिचोटि प्रभुलाई विश्वास गरेको हुन्छौँ, तर कुनै कुरा, कुनै पनि बाइबलको कथाहरूको विषयमा हामीलाई थाहा हुँदैन होइन। त्यही कारणले गर्दा पनि आज हामीले चाहिँ बाइबललाई अध्ययन गर्नुपर्छ, बाइबललाई हामीले बुझ्नुपर्छ। अब कसैले तपाईँहरूलाई अथवा मलाई अब्राहमको विषयमा सोधे भने हामीले आज यो अध्ययन गरे बापत केही कुरा हामीले बताउन सक्छौँ होइन। तर हामीले अब्राहमको विषयमा अध्ययनै गरेका छैनौँ भने अब्राहम को हो त भन्ने कुरा हामीलाई थाहा हुँदैन। अनि पावलको विषयमा हामीले कसैले हामीलाई पावलको विषयमा सोध्यो भने यदि हामीले बाइबल पढेको छैनौँ, बाइबललाई अध्ययन गरेको छैनौँ भने पावल को थिए भन्ने कुरा हामीले बताउन सक्दैनौँ। त्यसै कारणले गर्दा तपाईँ र मलाई बाइबल अध्ययन गर्न चाहिँ एकदमै जरुरत छ है। यस कारणले गर्दाखेरि आज हामी बाइबल अध्ययन गर्ने निरन्तर जुन योजना प्रभुले हामीलाई दिनुभयो है, अनि यो बाइबलको खण्डलाई अध्ययन गर्नको लागि चाहिँ हामीले धेरै दिनदेखि हामीले सल्लाह गरिरहेका थियौँ, प्रार्थना गरिरहेका थियौँ। प्रभुले आज यो समय हामीलाई जुटाउनु भएको छ है। हाम्रो परमेश्वरलाई धेरै धन्यवाद होस्। यहाँबाट कति कुराहरू हामीले जानिरहेको होलाौँ है, सिकिरहेको होलाौँ। हामी कोही पनि टिचर छैनौँ यहाँनिर है। हामी सबैजना सिक्ने अनि है जान्ने हृदय लिएर नै हामी आएका छौँ। र यस कारणले गर्दा आज हामी प्रार्थनासहित बाइबललाई अध्ययन गर्दै जाउँ। यहाँबाट निश्चय नै परमेश्वरले हामीलाई केही ज्ञान, बुद्धि, विवेक, शक्तिहरू दिनुहुनेछ र आउने दिनहरूमा हामी पनि है परमेश्वरको दासहरूको विषयमा कसैलाई बताउन सक्छौँ। हामी सुसमाचार सुनाउन जाँदाखेरि आज हामी अभर पर्दैनौँ होइन। एक ठाउँमा हामी सुसमाचार सुनाउन गएको थियौँ, अनि मैले त्यो कुरा पहिला पनि तपाईँहरूलाई भनेँ होला है। मसँग जाने हाम्रो बहिनी नयाँ हुनुहुन्थ्यो, अनि बहिनीले चाहिँ हामी चाहिँ चारजना गएको थियौँ, दुईजना एकपट्टि गयौँ, दुईजना चाहिँ अर्कोपट्टि गएको थियो। अनि त्यो बहिनीले चाहिँ है एकजना बाजे चाहिँ हिलो आली गरेर कोदालो बोकेर बिचरा आलीमा बसिरहेको रहेछ। अनि गएर चाहिँ उसले बाजे बाजे तपाईँले यीशुलाई विश्वास गर्नुभएको छ भनेर सोधे अरे। अनि छैन त नानी, यीशु भनेको को हो भने अरे। त्यो बहिनी बिचरा नयाँ, त्यो बाइबलै नपढेको होइन, उसले चाहिँ के भनेछ भने यीशु त बाउ बिनाको छोरा पो त भनेर भनेछ। ऊ चाहिँ उसले भन्न खोजेको यीशु चाहिँ पवित्र हो भन्न खोजेको थियो होला होइन। अनि बाजेलाई त रिस उठेछ, अनि उसको पालि के गरेछ भने कोदालाको बेड फुकालेर चाहिँ फाल्दैछ होइन। त्यो कोदालोको बेडलाई चाहिँ अहिलेको अहिले तैँले यहाँनिर यदि तेरो यीशु चाहिँ के अरे बाउ बिनाको छोरा हो भने त्यो कोदालोको बेडलाई हरियो बना भनेर चाहिँ एकदमै गाह्रो बनाएछ बहिनीलाई। अनि मलाई बोला आन्टी आन्टी आउनु नि यहाँ भने। अनि म गएँ। अनि गएर चाहिँ एकदमै अब एउटा हुन्छ नि मान्छेलाई एउटा आदरपूर्वक मैले सम्झाएँ उहाँलाई, यसरी यस्तो हो प्रभु भनेको, उहाँ एउटा नयाँ विश्वासी, उहाँले जान्नुहुन्न भनेर गफ गर्दै गएपछि बाजे भुटान पनि घुम्नु भएको रहेछ होइन। उहाँले भुटानको बारेमा अनि मसँग गफ गर्नुभयो, नानी मैले चर्च गएको छुइनँ तर मैले सुनेको छु बाइबलको विषयमा, तिमीहरू चाहिँ कहाँ बस्छौ भनेर नरम भयो है बाजे मैले सुनाउँदै जाँदाखेरि। अनि हामी बेलनागी टूमा बस्छौँ भन्दाखेरि म पनि आउँछु नि घुम्दै ल तपाईँहरूको चर्चमा भने बाजेले है। अनि यसरी आज हामी कतिचोटि नजानिकन नबुझिकन अरूलाई बताउँछौँ भने हामी अभर पर्छौँ है। त्यस कारणले गर्दा पनि हामीले बाइबल अध्ययन गर्नु चाहिँ अति नै महत्त्वपूर्ण लाग्छ है। र प्रभुलाई धन्यवाद होस्, मैले जानी नजानी हजुरहरूको माझमा यो वचनलाई केही व्याख्या गरेको छु है। मैले व्याख्या गरेकोमा कतै गलतहरू भने भने परमेश्वरले मलाई क्षमा गरून् र हजुरले पनि क्षमा गर्नुहोस्। हजुरहरू सबैको हातमा बाइबल छ है। आज यो एकचोटि मात्रै होइन, अहिले यति हामीले पढ्यौँ, अब तपाईँले भरे गएर फेरि पनि तपाईँले यसलाई दोहोऱ्याएर आफू एक्लो बसेर है, तपाईँले हाम्रो पास्टर बाबाले भन्नुहुन्छ नि, तपाईँले दाग लगाउनुहोस् कहाँ के कस्तो भनेर भन्नुहुन्छ। यसरी हामीले अध्ययन गर्छौँ भने चाहिँ हामीले अझै पनि बुझ्न सक्छौँ है। र हुन्छ, म परमेश्वरको वचनलाई यति नै राख्छु।
धेर थोर हामीले अब्राहमको विषयमा सुनेका छौँ अनि हामी सुनेर नबिर्सौँ, मनमा राखौँ र आज हाम्रो जीवनमा यसले आशिष ल्याउनेछ। अनि हामी पनि येशू प्रभुलाई विश्वास गरेर आज धर्मी ठहरिएका मानिसहरू हौँ र अरूलाई पनि हामी हाम्रो जीवनबाट धर्मी बनाउन सकौँ भनेर परमेश्वरसँग प्रार्थना गरौँ। हुन्छ, आउनुहोस्, छोटो प्रार्थना गरिहाल्नु पर्यो अनि त्यस पछाडि चाहिँ यो समय हाम्रो सञ्चालक हाम्रो पास्टर बाउलाई दिन्छु। सर्वशक्तिमान दयालु परमेश्वर पिता, म तपाईँलाई विशेष धन्यवाद दिन्छु प्रभु। विशेष गरेर आज हामीले प्रेरितको पुस्तक प्रभु 4 अध्यायलाई हामीले हेरेका छौँ। हे परमप्रभु परमेश्वर, साँच्चै नै तपाईँ परमेश्वरले हामीलाई यो द्वारा आशीर्वाद दिनुभएको छ प्रभु, धन्यवाद। अब्राहमको जीवनीलाई हामीले अध्ययन गरिरहेका थियौँ। आज त्यति मात्र होइन, अब्राहमको प्रभु धेरै छ अब्राहमको विषयमा प्रभु, हामीलाई अझै मात्रामा गहिरो प्रकारले हामीलाई बुझ्नको लागि प्रभु तपाईँले अझै बाइबल अध्ययन गर्ने शक्ति र सामर्थ्यहरू दिनुहोस् प्रभु। आजका दिनहरूमा हामीले बाइबललाई अध्ययन गरिरहेका छौँ प्रभु। आज हामीले नजानेका गहिरा र गुप्त कुरा परमेश्वरले सिकाउँदै लानुहोस् प्रभु। धन्यवाद प्रभु, धन्यवाद। मैले आज यो बाइबल अध्ययनमा घटाएँ बढाएँ भने प्रभु मलाई क्षमा दिनुहोस्। सबै कुरा तपाईँको हातमा राख्दै प्रभु, अब रहल समयहरू पनि प्रभुको हातमा राख्दै आशिष माग्छु जीवित येशू तपाईँको नाउँमा, आमेन। हुन्छ, जय मसीह। यो समय फेरि पनि हाम्रो पावल पास्टर आजको सञ्चालक छोरालाई दिँदै म ओजेल हुन्छु। जय मसीह सबैलाई।
आदरणीय पास्टर आमालाई हामीलाई है एकदमै गहिरो कुराहरू एकदमै भर्स टु भर्स गएर होइन बुझाउनु भएको छ। उहाँलाई धन्यवाद छ, एकदमै धन्यवाद छ। यसरी नै परमेश्वरले उहाँलाई आशिष गर्नुभएको होस्। हामीसँग समय सकिसकेको छ, मैले यहाँभन्दा बढी बढाउन चाहिनँ। अनि यो समय तुरुन्तै आदरणीय पास्टर बाबुलाई दिँदछु, सूचना उहाँले लिएर आउनुहुनेछ। अनि भन्दै हजुरको विषयहरू, प्रार्थनाको विषयहरू छ भने तपाईँहरूले राख्न सक्नुहुनेछ र आदरणीय पास्टर बाबुले अन्तिम प्रार्थना दिनुहुनेछ। अनि जसलाई दिनुहुन्छ उहाँले जिम्मेवारी पुरा गरिदिनु भन्दै आजको समय म यतिमा राख्दै मैले बोल्दै लाँदाखेरि कतै भुल त्रुटि बोल्यो भने मलाई क्षमा गर्नुहोस् र यहाँहरू सबैजनालाई जय मसीह भन्न चाहन्छु।
र आजको सञ्चालक आफ्नो दासलाई प्रभुले आशिष गरून् र साथै आफ्नो छोरीलाई पनि प्रभुले आशीर्वाद दिउन्। र हामीले रोमीको पुस्तक 4 अध्याय हामीले पढेका छौँ र पावलको जीवन कथाहरू हामीले दिन प्रतिदिन हामीले सुनिरहेका छौँ। यो चाहिँ पावलको जीवन कथाहरू हुन् र पावलले रोममा भएको विश्वासीहरूलाई, त्यहाँ यहुदी विश्वासी अन्य जातिहरूलाई पावलले एकदमै नै धर्मी चाहिँ कसरी ठहरिन्छ मान्छे भन्ने कुरा लिएर चाहिँ उनले यसरी बताइरहेका छन् र प्रभुलाई धन्यवाद दिनुपर्छ। आज हामी पनि धर्मी ठहरिनको निम्ति चाहिँ हाम्रो कामबाट होइन तर विश्वासबाट चाहिँ धर्मी ठहरिनेछ भन्ने कुरा चाहिँ हामीले पनि जान्नुपर्नेछ भन्ने कुराहरूमा हामीले भरोसा राख्नुपर्छ परमेश्वरसँग। र म सूचनातर्फ जान्छु। हजुरको बिचमा प्रभुले तपाईँहरूको कसैको प्रार्थनाको विषय छ भने तपाईँले तयार पार्नुहोला। र अन्तिम प्रार्थना चाहिँ हाम्रो दिनुहुनेछ, अन्तिम प्रार्थना। र तपाईँहरूको कसै 20 तारिक डिका मिनेसोटाबाट हुनुहुन्छ र अनि अमर पेन्सिल्भेनियाबाट हुनुहुन्छ, उहाँले परमेश्वरको वचन लिएर आउनुहुन्छ। लिड चाहिँ डिकाले गर्नेछन् भने अमर पेन्सिल्भेनियाबाट आउनुहुन्छ, उहाँले परमेश्वरको वचन लिएर आउनुहुन्छ भोलि बिहिबार। शुक्रबार चन्द्रले लिड गर्छन् भने पवित्र हाम्रो बहिनी पास्टर आमा हुनुहुन्छ, उहाँले प्रेरितको पुस्तक 5 अध्यायबाट लिएर आउनुहुन्छ। पर्सि शुक्रबारको यो चाहिँ हो। र भनेर हजुरको बिचमा राख्दै फेरि पनि तपाईँहरूको कसैको प्रार्थनाको केही विषय छ भने हजुरले राख्न सक्नुहुन्छ र त्यसको पछाडि म प्रार्थना गरेर
निम्ति हामी प्रार्थना गरौँ। आउनुहोस्, हामी प्रार्थना गरौँ। प्रभुजी, हामी धन्यवाद दिन्छौँ आजको यो सुन्दर समयको निम्ति। पिता परमेश्वर, हामी धन्यवाद दिन्छौँ आजको सुन्दर समय, यो डिभोसनको समयमा तपाईँको वचन अनुसार तपाईँले हामीलाई बोल्नुभयो। पिता परमेश्वर, हामीलाई तपाईँले तयार गर्नुहुँदैछ आउने दिन अझै बलियो भएर तपाईँको अनुग्रहमा, तपाईँको पवित्र आत्माको सामर्थ्यमा प्रभुजी, तपाईँले हामीलाई जुन चाहिँ बुलाहटमा बोलाउनु भयो र हामीलाई चलाइरहनु भएछ पिता परमेश्वर, तपाईँको अनुग्रह हामी माथि छ। विशेष गरिकन आज यो समय प्रभुजी, हामी सबै जति पनि परिवार हामी भेला भइरहेको छ, कतिजना आउनु पाएन आजको डिभोसनमा, सबैसँग हुनुहोस् र जति कतिजना ट्राभलिङ गरिरहेछ, कतिजना, प्रभु सबैको लागि हामी प्रार्थना गर्छौँ। विशेष गरिकन प्रभु हाम्रो मनमाया बहिनीको कन्टिन्युसली हामी प्रार्थना गर्छौँ। धेरै आशिषहरू दिनुभयो, जुन चाहिँ भत्ताहरू प्रभुजी मेडिकलहरू पाइरहेको छ, त्यसको लागि धन्यवाद। अनि आउने दिन फेरि अझै पनि धेरै कुरोमा प्रभु तपाईँको सम्पूर्ण रूपमा प्रभुजी तपाईँको हिलिङ, तपाईँको चङ्गाई हामी माग्छौँ पिता परमेश्वर। हो प्रभुजी, राज भाइको लागि पनि प्रार्थना गर्छौँ, उनलाई पनि प्रभुजी तपाईँ पूर्ण रूपमा चङ्गाई दिनुहोस् पिता परमेश्वर। उनको शरीरको हरेक दुःखलाई, कष्टलाई प्रभुजी हामी प्रार्थना गर्छौँ, तपाईँको पवित्र हातमा छुइदिनुहोस्। उनको परिवारको हरेक जनलाई प्रभुजी, उनको हरेक आवश्यकतालाई पुरा गर्नुहोस् पिता। हाम्रो चन्द्र बहिनी जुन चाहिँ, हाम्रो बहिनी जुन चाहिँ क्यान्सर भइरहेको बहिनी प्रभुजी, अब उनलाई चाहिँ हामी प्रार्थना गर्छौँ। उनको शरीर प्रभुजी, मन, आत्मा, प्राण तपाईँको हातमा सौंप्छौँ पिता। मा एडमिट छ कतिजना प्रभुजी, धेरै गाह्रो भइरहेको होला पिता परमेश्वर। सबैको लागि हामी प्रार्थना गर्छौँ प्रभु, तपाईँको लागि केही काम असम्भव होइन। तपाईँ ठुलो डक्टर हुनुहुन्छ पिता परमेश्वर, डक्टर भन्दा पनि ठुलो प्रभुजी, चङ्गाई गर्ने वाला प्रभु परमेश्वर हुनुहुन्छ। अनि हामी सबै कुरा प्रभुजी धन्यवादको साथ प्रभुजी, हामीलाई विश्वास छ तपाईँले प्रभु हाम्रो प्रार्थनाको उत्तर सुनिदिनु भयो। अनि हामी सबै कुरा तपाईँको हातमा दिँदै यो प्रार्थना हामी माग्छौँ प्रभु येशू ख्रीष्टको नाममा। आमेन। आमेन। जय
जय मसीह।
सबैलाई।
जय मसीह।
जय मसीह।